नेपाली कांग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। नेपाली कांग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो।
घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ।
नेपाली कांग्रेसको संसदीय दलको नेताको चयनको प्रक्रिया आज टुङ्गिएको छ। यो केही समय अलिकति बढी लाग्यो। समय बढी लागेको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा टीका टिप्पणीहरू भए। निर्वाचनको प्रक्रियाबाट हामीले भोलिपल्टै नेताको चयनको प्रक्रिया टुङ्ग्याउन सक्थ्यौँ, तर यो पटक बहुसङ्ख्यक सांसद साथीहरूको पनि चाहना सर्वसम्मतिबाट नेतृत्वको चयन होस् भन्ने थियो र पार्टीको नेतृत्वमा रहेको बहुसङ्ख्यक साथीहरूको चाहना पनि त्यही थियो। नेपाली कांग्रेस पार्टीभित्र जहाँ हामी प्रतिस्पर्धा गर्ने कुरा एकदमै स्वाभाविक हुन थालिसक्यो, त्यहाँभित्र प्रतिस्पर्धा गर्ने गराउने कुरा बडो सजिलो छ, सर्वसम्मति गराउने कुरा सबैभन्दा बढी गाह्रो छ। त्यसैले तपाईँहरूले बाहिरबाट ढिलो भयो ढिलो भयो ढिलो भयो भनेर भन्नुभयो। तपाईँहरूले ढिलो भयो ढिलो भयो भनिरहेको बेलामा हामी भित्र यसलाई परिपक्व परिपक्व बनाइरहेका थियौँ, जसले गर्दा आज बडो सहजतापूर्वक यो स्थितिमा आएको छ। तपाईँले केही अनुपस्थितिको कुरा गर्नुभएको छ, तर यो आज यहाँभित्र औपचारिक कुनै कार्यक्रम नहुने भएको हुनाले गर्दाखेरि मात्र हो। नभएदेखि आज भीष्मराज आङदाम्बे जो नेपाली कङ्ग्रेसका एकजना वरिष्ठ नेता हुनुहुन्छ, पार्टीको तर्फबाट विभिन्न जिम्मेवारी निर्वाह गरिसक्नु भएको, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा आज छलफल गरेर पार्टीको तर्फबाट उहाँको नामलाई सर्वसम्मत रूपमा प्रस्ताव गरिरहँदै गर्दाखेरि पनि सबै साथीहरूले, सबै नेताहरूले बडो यो सम्मानका साथमा यो निर्णयलाई स्वीकार गर्नुभएको छ। र पार्टीको पनि कार्य सम्पादन समितिको पनि वरिष्ठ नेता, यहाँको पनि वरिष्ठ सांसद आदरणीय अर्जुन नरसिंह केसीसँग बसेर छलफल गरेर यो आज उहाँलाई यहाँ संसदीय दलको नेताको रूपमा पार्टीको तर्फ प्रस्ताव गर्दै गर्दा एक प्रकारले यो उहाँकै पनि प्रस्ताव हो यो। त्यसैले उहाँको पनि सहमतिमा, अरू यसमा इच्छा राख्नुभएको अर्को मान्य मोहन आचार्यजीको पनि सहमतिमा र अरू पनि साथीहरू जो अरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले जसको बारेमा थाहा पाउनुभयो ती ती मान्यज्यूहरूको बारेमा लेख्नुभयो, तर अरू पनि थुप्रै सांसद साथीहरू हुनुहुन्थ्यो जसले के भन्नुभएको हामीलाई आएर भने युवा साथीहरू हुनुहुन्छ यसपालि 101, हामी पार्टीको अहिलेको नेतृत्व गर्न तयार छौँ, तर पार्टीले यो बेलामा आवश्यक ठान्छ भनेदेखि भने र यदि सर्वसम्मत नेतृत्व चयन गर्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको म उहाँहरूप्रति पनि आभारी छु। त्यसैले सिङ्गो नेपाली कांग्रेस पार्टी र पार्टीको अहिले केन्द्रीय समितिभित्र नरहनु भएको नेता साथीहरू पनि थुप्रै पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू सबैको पनि यसमा सदाशयता छ। र आदरणीय भीष्मराज आङदाम्बे संसदीय दलको नेताको रूपमा मलाई के विश्वास छ भने नेपाली कांग्रेस पार्टीको आफ्नो मूल आदर्श सिद्धान्त, यसको परम्परा र अहिलेको राष्ट्रिय आवश्यकता अनुरूप सिङ्गो पार्टीको विचारलाई पनि प्रतिनिधित्व गर्दै र सिङ्गो संसदभित्र भएको सबै सांसदहरूलाई एक ढिक्का बनाएर यहाँ सिनियर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई पनि जोड्दै युवा पुस्ताका साथीहरूलाई पनि मौका दिँदै सबैलाई लिएर जानुहुन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। के ढिलो भएको छ, तर म सबै पार्टीका साथीहरूलाई तपाईँहरू मार्फत के आग्रह गर्छु भने यो ढिलाइ चाहिँ यो अल्छी गरेर गरेको ढिलाइ पनि होइन, यो लाचार भएर गरेको ढिलाइ पनि होइन, यो निर्णयमा पुर्याउनु पर्ने थियो। यो निर्णयमा पुर्याउनका निम्ति सबै साथीभाइसँग संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, केही समय लिएर गर्नुपर्ने भएको हुनाले गर्दाखेरि केही समय लागेको हो र म सबैप्रति एकदम आभारी छु। र सिङ्गो नेपाली कांग्रेस पार्टीको तर्फबाट आदरणीय नेता मान्य सांसद भीष्मराज आङदाम्बेलाई उहाँले यो उहाँको नेतृत्वमा संसदीय दलको यो कार्यकाल अत्यन्त राम्रोसँग नेपाली कङ्ग्रेसको नेताको रूपमा उहाँले गर्नुहुन्छ भने।
यस्तो छ, हामी सङ्ख्याले भन्दाखेरि पनि विचारले हामी संसदमा प्रतिपक्षको जिम्मेवारीलाई हामी वहन गर्छौँ र सङ्ख्या त जतिसुकै धेरै भए पनि विचार चाहिँ नै अल्मलियो भने, गन्तव्यहरू अल्मलेको जस्तो देखियो भने भिडले पनि साह्रै धेरै निचोड दिन सक्दैन। त्यसले गर्दाखेरि ठुलो सङ्ख्यालाई जो सत्तामा रहनुभएको छ उहाँहरूलाई पनि गाइड गर्दै, मैले अघि पनि भने, राम्रो काममा उहाँहरूलाई साथ दिँदै कहीँ कतै अल्झिएको जस्तो, बाटो बिर्सिएको जस्तो हामीले अपनाएको एउटा लोकतान्त्रिक जुन चाहिँ आचरणहरू छ, हाम्रो जुन खालको संस्कारहरू छ, प्रणाली छ, त्यसमाथि कहीँ कतैबाट चाहिँ घोचपेच भएको जस्तो थोरै मात्रै पनि अनुभूति भयो भने उहाँहरूलाई हामी सचेत पनि गराउँदै जान्छौँ। त्यसले गर्दाखेरि थोरै हुनुको पीडा भन्दाखेरि पनि थोरै भएर आइपरेको जिम्मेवारीका प्रति हामी साह्रै धेरै सचेत रहेका छौँ। होइन, अहिले तपाईँहरूले हाम्रो नयाँ विधान तपाईँहरूले हेरिराख्नु भएको छैन। हाम्रो विधानमै पनि यो एउटा प्रक्रिया हो, त्यो यो सिलसिलेवार रूपमै आएको छ, त्यो तपाईँहरूले एकचोटि अध्ययन गर्नुहोला।
त्यसले गर्दाखेरि यो केन्द्रीय चाहिँ पार्टीले हस्तक्षेप गर्यो भन्दाखेरि पनि पार्टी र संसदको बिचको यो एउटा समन्वयात्मक एउटा हिजो बिर्सिएको जस्तो तर अब खोजेर अगाडि बढ्नै पर्ने समयको माग भएको हुनाले यसलाई त्यस रूपमा लिनुहोस्। यो हस्तक्षेप भन्दाखेरि पनि पार्टी र संसदको बिचको समन्वयात्मक चाहिँ छलफल र बहस र कुराहरूबाट हामीहरू मुलुकको धेरै ठुलो चुनौतीहरूलाई हामी चाहिँ सामना गर्ने पनि र निष्कर्ष दिने पनि हामी त्यो बाटोमा जान्छौँ। हामी होइन तत्कालको उपस्थिति भन्ने होइन, अघि सभापतिजीले पनि भन्नुभयो व्यक्तिगत रूपमा भौतिक रूपमा उहाँको नआएको जस्तो देखिए तापनि हिजोदेखि आजदेखि हामी निरन्तर उहाँहरूसँग हामी संवादमै छौँ र उहाँहरूकै चाहिँ सद्भावमा, उहाँहरूकै मायामा, उहाँहरूकै आशीर्वादमा चाहिँ उहाँ यो अहिलेको यो चाहिँ काम सम्भव भएको छ। तपाईँहरूले एउटा कुरा के बिर्सनुहुन्न भने हामीहरूले सबभन्दा पहिला यसलाई कार्य सम्पादन समितिबाट सबै पार्टीका साथीहरू हाम्रो विमतिहरू हिँड्ने बाटोमा आफ्ना आफ्ना विचारहरू कार्य समितिमा देखिने गर्छन् कहिलेकाहीँ पार्टीभित्र। त्यो पार्टीभित्र पनि सबैले एक मतले आजको यो अप्ठ्यारो बाटोमा एक मतले यसरी जाँदाखेरि चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो भनाइहरू, आफ्नो सोचहरू, विचारहरू चाहिँ व्यक्त गरेर यो ठाउँसम्म आइपुगेर आज हामी यहाँनिर छौँ। त्यसैले अघि सभापतिजीले भन्नुभयो कि ढिलो भएको होला तर एउटा सुखद निष्कर्ष आएको छ। यो निष्कर्षमा सबै उमेर समूह, सबैको शीर्ष नेतृत्वहरूको, हरेक विचार समूहहरूको र युवा पुस्ताहरूको पनि उहाँहरूको पनि सहमति छ, उहाँहरूको पनि चाहिँ भरोसा छ। हामी 24 घन्टाभित्र, मलाई लाग्छ यसलाई हामी 24 घन्टाभित्र टुङ्गोमा पुर्याउँछौँ। किन भन्दाखेरि हामीले अब ढिलो गर्नुपर्ने कुनै काम पनि छैन र चाँडोभन्दा चाँडो यसलाई चाहिँ टुङ्ग्याएर हामीले संसदीय अहिलेको यो चाहिँ हाम्रो आन्तरिक र चाहिँ यो सिँगै संसदलाई पनि चाहिँ एउटा अगाडि लानको लागि पनि हामी चाँडोभन्दा चाँडो यो प्रक्रियालाई टुङ्ग्याउँछौँ। त्यो तपाईँहरू चाँडै थाहा पाइहाल्नुहुन्छ। एकदम एकदम अरू जुन जुन छ संसदीय यो हाम्रो चाहिँ प्रक्रियालाई अगाडि बढाउनको लागि पार्टीको तर्फबाट हामीले गर्ने यो संसदीय नेपाली कङ्ग्रेसको संसदीय दलबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी आजैको मितिबाट हामी सुरु गर्छौँ र त्यो चाँडै तपाईँहरूलाई हामी जानकारी पनि गराउँछौँ। गर्नका निम्ति पार्टीले खटाएर पठाउनु भएको हाम्रो सहमहामन्त्री प्रकाशजी र पार्टीका आदरणीय पदाधिकारीज्यूहरू, पार्टीका नेताज्यूहरू र निर्वाचन समितिका साथीहरू, माननीय सांसदज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। जय नेपालको न्यानो अभिवादन छ। सर्वप्रथम श्रद्धेय पार्टी सभापतिज्यू लगायत पदाधिकारी, कार्य सम्पादन समिति, केन्द्रीय समिति र श्रद्धेय शीर्ष नेतृत्वहरूका प्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पुनः एकचोटि श्रद्धेय पार्टी सभापतिजी मार्फत कार्य समिति सबैलाई, विशेष गरी पार्टी सभापतिजी लगायत सबैलाई यो नेपाली कङ्ग्रेसको हिस्ट्रीमा सर्वसम्मत ढङ्गबाट जसरी संसदीय दलको नेता निर्वाचित गरेर एउटा नयाँ इतिहास बदलिएको कङ्ग्रेसले बदलिएको परिणाम दिने कोसिस गरेको छ, यसको लागि एकचोटि पुनः पार्टी सभापतिजी मार्फत सम्पूर्ण केन्द्रीय कार्य समिति र शीर्ष नेतृत्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीहरूसँग पार्टी र पार्टीले नयाँ ढङ्गबाट लिएको बाटोलाई उत्कर्षमा पुर्याउने चुनौतीहरू छ। संसदमा राम्रो कामलाई, सरकारले गरेको राम्रो कामको समर्थन गर्दै अन्यथा कहीँ कतै भएको जस्तो अनुभूति मात्रै भयो भने पनि त्यसको सशक्त ढङ्गबाट हामीहरूले प्रतिवाद गर्नु छ, त्यो मुलुकको निम्ति र सम्पूर्ण जनताले आशा पनि हामीमाथि गरेको छ। र तपाईँहरूले पनि प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेसले आफ्नो भूमिकालाई आफ्नो अनुभवबाट खारिएको विचारले नेतृत्व गरोस् भन्ने चाहना पनि तपाईँहरूको छ। त्यसलाई पनि सम्मान गर्दै हामीहरू सशक्त ढङ्गबाट राम्रो कामको समर्थन र नराम्रो कामको या कहीँ कतै जनताले मन दुखाउने खालको अवस्था राज्यबाट देखियो गरिएको मात्रै अनुभूति भयो भने पनि त्यसको सशक्त रूपमा हामी प्रतिवाद गर्नेछौँ। त्यो समयमा सँगसँगै भोलिको मितिबाट तपाईँहरू हामीहरू प्रत्यक्ष रूपमा हामी सँगसँगै हुन्छौँ र सिंहदरबार र विशेष गरी हामीले अपनाएको प्रणालीमा यो लोकतन्त्रमा संसद प्रतिपक्षको हुन्छ र प्रतिपक्षको जिम्मेवारी तपाईँहरूसँगको, विशेष गरी चौथो अङ्ग जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सामिप्यमा रहेर धेरै कुरा तपाईँहरूसँग जानकारीमा तपाईँहरूलाई दिएर र धेरै कुरा तपाईँहरूकोबाट लिएर पनि हामीहरू काम गर्नेछौँ। र आज मैले यति नै भने र आउने दिनहरूमा तपाईँहरूसँग हाम्रो प्रत्यक्ष भेटघाट भएर यो प्रक्रियालाई र मुलुकलाई र मुलुक सँगसँगै पार्टीको नयाँ सोच र धारणालाई अगाडि बढाउने क्रममा निरन्तर हाम्रो संवाद रहिरहनेछ। र पुनः एकचोटि श्रद्धेय पार्टी सभापतिज्यू, सिँगै पार्टी समिति, केन्द्रीय कार्य समिति र हाम्रो शीर्ष नेतृत्वहरू र विशेष गरी माननीय सांसदज्यूहरू यहाँहरू सबैका प्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आज मैले यति राखेँ, भोलि फेरि हामी भेट हुने नै छौँ। धन्यवाद छ।